Good morning guys, अनि welcome back to Krishna ममको च्यानलमा। आज चाहिँ नयाँ दिन नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ लास्ट भिडियो हेर्नुभयो भने तपाईँहरूलाई थाहा छ हामी अहिले कहाँ छौँ भनेर। हाम्रो किचनमा त छैन, तर हामी आफ्नो एयरबिएनबीमा छौँ। एयरबिएनबीमा चाहिँ हामी भर्खर आएर हामी रेस्ट हानेर चटपटे खाएर खाना पकाउनु आँटेको छौँ। अनि यहाँ आमा खाना देखाउँछु ल तपाईँहरूलाई। यहाँ चाहिँ खाना बसाइरहनु भएको छ। अब खाना अनि मासु बाँकी छ, मासु बनाउनुको लागि। अनि हाम्रो चाहिँ आजको प्लान चाहिँ त्यही हो। अनि एकछिनमा उयो डाँडा हेर्नु जाने हाइकिङ जस्तै।
अहिलेको हाम्रो फेरि न्यू टु डेको भिडियो चाहिँ सुरु हुँदैछ। तपाईँहरूलाई welcome छ मेरो भिडियोमा, हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। हस्।
हुन्छ गाइस।
ल, हाम्रो तरकारी पनि कुखुराको मासु पनि पाक्नु आँट्यो। यहाँको चुलो चाहिँ यस्तो टिन्टा रहेछ, ढ्याप्प रहेछ, एकदम तातिँदैछ यो चाहिँ। अब हाम्रो मासु पनि पाक्न आँटिसक्यो। यहाँ पुलाउ भात चाहिँ पाकिसक्यो। हाम्रो पुलाउ कि भात हो?
पुलाउ।
पुलाउ पाकिसक्यो। अनि दाल पनि, पुलाउ खानेले पुलाउ खान्छ, भात खानेले भात खान्छ।
केटाकेटीलाई।
यहाँ भात पनि पाकिसक्यो। अब यी टमाटरहरू काट्दैछौँ तरकारीको लागि यताउता। अब रेडी भयो। केटाकेटीहरू चाहिँ अब खै कता कता डुल्नु घुम्नु गएको छ। अनि यहाँ दाल छ हाम्रो, रोटीहरू छ, भाँडा माझ्ने पनि लिएको छ, कफीहरू छ। अनि यो चाहिँ हाम्रो बेलुकाको पनि छ। अनि यहाँ चाहिँ गिलासहरू पनि छ। अब एकछिनमा खान्छौँ, अन्डाहरू पनि छ। आउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्, आज हाम्रो बेलुकाको खाना चाहिँ त्यस्तै हो, नर्मलै छ। हस्, चिस। खाना खानु चाहिँ लागिरहेको बेलुकाको चाहिँ होइन, तर हाम्रो खाना चाहिँ आज चुलोले गर्दाखेरि त्यस्तो अलिक सेतो सेतो छ, मिठो त मिठै छ। अनि यो पनि लिइरहेछ। ल चेस।
बस्नु दाजु।
ल सबै बस्नु। चम्ची चाहिँ छैन, चम्चीले खुवाउँछु। सबै आउनु, आउनु, यता आउनु। बस्नु सबै। ए हो, लु खाऊ हो। केटाकेटीहरू खाइसक्यो।
खाइसक्यो केटाकेटी।
आरती चाहिँ कता गयो? उता डुल्नु गएको छ।
तिनीहरूलाई पनि बोलाउनु पर्छ अब।
चम्ची छ। आऊ तिमी। ल ल ल, दाल दाल यहाँ अलिकति छ।
यस्तो छ हाम्रो खाना आज।
ए निकालिदिनुहोस् भाउजू।
ओके।
हजुर हजुर।
डल्ले खोर्सानी, डल्ले खोर्सानी यहाँ यो चाहिँ खोर्सानीबाट दिएको डल्ले खोर्सानी है।
डल्ले खोर्सानी।
खानु। भात मिठो भयो है तँलाई? मिठो छ? ए ल, मिठो गरी खानु है सबैजना। एनुकाले खायो भात? ए ओके। गो अलिक राम्रो नाच क्या। के नाचेको हो कि गिद्ध भएको हो तिमीहरू? हो, यहाँ चाहिँ नाच हुँदैछ। नाइट लुगा लाएर चाहिँ नाचिरहेछ। भएन अरे, फेरि भएन अरे, भएन। गीत सुनेन अरे हौ, गीत सुनेन अरे। ल सुन्ने अरे, लगाइदिनु पर्यो। के गरेको आयुष्मा? यिनीहरूले चाहिँ सुत्ने बेलामा नाइट ड्रेस लगाएको छ नि त सबैले। अनि लास्ट टिकटक बनाउने भनेर टिकटक बनाइराखेको छ। अनि मिलाउँदैछ। अनि मैले चाहिँ यहाँ भिडियोहरू खिचिदिइराखेको छु। अनि ल हात हल्लाउँदै गरेर नाच्दैछ क्या यिनीहरू चाहिँ। एउटै लुगा लाएर नाचिरहेछ।
ओ हाम्रो जेठी हेर न काग। खाना खायौँ। अनि अहिले बेलुकाको 8 बजिसक्यो। हामी बसेको घर चाहिँ उयो हो। अनि अहिले चाहिँ फेरि यहाँ बाहिर चौरीमा आलु पोली खाने भनेर चाहिँ हामीले यहाँ आगो फुकिराखेको छौँ। अब चाहिँ हामी यहाँ आलु पोलेर खान्छौँ। सबै बसिराखेको छ आगो फुकेर। अनि ऊ चाहिँ जाडो भएर के ओढेको है तिमीले चाहिँ कम्बल ओढिरहेछ। 8 बजिसक्यो र पनि उज्यालै छ। अब चाहिँ हामी आलु पोलेर खान्छौँ। हामीले आलु पनि पोलिसकेका छौँ। त्यहाँ अगेनामा रातो आलु पोलिराखेको छ। अनि सबै वरिपरि बसेर चाहिँ धुवाइरहेछ।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
लु जितेकै त हो नि,
जितिसके छिटो गाउनु।
जितेकै हो, जित्नै दिएन। नाच नाच मनोज, अजय भाइ नाचो।
रमाइलो घमाइलो देशी बनाइमा, रमाइलो घमाइलो देशी बनाइमा, लैजान्छु तिमीलाई
हाई गाइज, welcome सबैजनालाई अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। अनि यहाँ चाहिँ म अहिले यहाँ चाहिँ यो भित्रबाट नि लिइरहेको छु। यो चाहिँ झ्याल हो, बाहिर चाहिँ गएको छैन। अनि भर्खर उठिरहेको छौँ हामी, नाइट ड्रेसमै छौँ। अनि सबै उठेर बिहानको चाहिँ यहाँ चियाहरू खाइराखेका छौँ सबैजना। म तपाईँहरूलाई ब्याक गर्छु। चियाहरू खाइरहेको छ, अन्डाहरू उसिनिराखेको छ, सबै नाइट ड्रेसमै छ। कति छिटो राति नै उठेर बनाएर खाएछ कि यिनीहरूले। म त सुतिराखेको थिएँ। अनि सबै उठेछ, कोही उठेकै छैन, कोही सुतिराखेको छ। म पनि चिया पिउँछु। यस्तै छ हेर्नलाई, धेरै त सुतिरहेछ। म पनि चिया पिउनु पर्यो। अनि यहाँ चाहिँ चिया पनि छ, अन्डा पनि छ। कति छिटो उठेर यिनीहरू त राति नै उठेर अन्डा सन्डा के के उसिनेर खान थालेछ त। ल चिया लिएँ। ल यता पनि सबैजना चिया पिइरहेछ। गुड मर्निङ भन न यार, मेरो युट्युब फ्यामिलीले सबैजनाले उठे भन न हौ यार। ल उठे भन्नु त सबैजनालाई गुड मर्निङ। गुड
मर्निङ, म उठेँ ल।
अहिले चाहिँ हामी के खाँदैछौँ अरे? खै चिसो नि चिसो रहेछ।
के भात खानु पर्यो म त।
पानी खाएँ अघि।
म त भात खानु, अझ भात खाइदिउँ यहाँ।
खै कस तिम्रो भने
भात पनि भुटेको छ क्या। ऊ त मिठा।
पहिला पानी खानु अरे भन्नु पर्दैन नि। कस्तो म त उलिएर आयो। नाका नाका दाँत त माझेछु, माझ्नु त दाँत माझे। कस्तो खाले कप हो हेर्नुहोस् त चिया। हजुर कहाँ हात धुने कप हुन्छ?
कसले खान्छ?
ए छैन तताउने। म ब्याक क्यामेरा गर्छु हस्। होइन भात पनि पकाइसकेको।
भुटेको भात।
ए, यो हिजोको भुटेको कसले खाने अरे यो?
अझै र म खाने।
ए ल ल ल, म त कि बिहानै कसले खाने भनेर। आमामा, यिनीहरूले त यार भात पनि भुटेछ, चिया त यस्तो भाँडामा त पकाएको रहेछ, अनि तातै भएन रहेछ। यहाँ हेर्नु न, ससेस उसिनिराखेको छ, दाल रहेछ हिजो। तर यहाँको चुलो चाहिँ के हो? यहाँ त यिनीहरू पनि चुलै होला त, यो प्लेट प्लेट भएको। हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते। के खालको हो?
मम्मी घुम्नको जानको लागि रेडी हुनुहुन्छ?
के हो नि?
घुम्नु जानको लागि रेडी हुनुहुन्छ?
अँ, रेडी, भर्खर उठेको।
चिया खाँदै हुनुहुन्छ।
चिया खाइराखेको छु। आइसमा उठेको छैन?
उठिरहेको छ, अब आउनु आँटेको छ।
उठेको छैन है? उठ्छ कि केटीहरू यताउता यो के अरे यसो गर्छ कि भने त।
मम पनि भर्खर मात्र उठ्नु भएको है।
को?
तपाईँ।
कहाँ उठेको? अब हामी सबै, हामी चाहिँ हिजो सबै सुतिहाल्यो नि त, अनि हामी नाइट ड्रेसमै बसिरहेको छ सबै, कोही उठिराखेको छ। अनि बाहिर चाहिँ यता हेर्नु, पानी चिसो छ। अनि त्यस्तै हो, यस्तै छ।
आज कहाँ घुम्नु जान आँटेको भन न त मम।
आज चाहिँ अब चियाहरू खान्छौँ, अनि त्यही हो, अलिअलि खाजाहरू खाएर कसै भात खाँदैछ, कसै अब के नुडल्स सुडल्स बनाएर खाएर। पानी पनि आइरहेछ, अब हुन्छ होला कतातिर, अब हेरौँ। हावा पनि चल्दैछ। ल, अहिले नधोइकन भात पो खाइरहेछ त्यो के थाल। दिउँसोको बन्दोबस्त गरेको, यी भर्खर उठेर भात खाँदैछ।
अब धुने।
बेलुका उफ्रिँदा उफ्रिँदा गरेर गल्यो होला, थाक्यो होला। यी डेजेन, हेलो, गुड मर्निङ डेजेन।
Say good morning.
ए, अहिले चाहिँ तयारी भइसकेँ अलिअलि, अब यसो लिपपोत पनि गरेँ, अनि अरू पनि तयारी हुँदै होला। अनि मेरो कोठा चाहिँ यही हो, म चाहिँ यहीँ सुतेँ। अनि अरू चाहिँ कोही माथिबाट, कोही उता, कोही यता, थुप्रो कोठा त थुप्रो छ, तर ठुल्ठुलो बेडरुम चाहिँ दुई तिनवटा बेडरुम रहेछ। अब त्यहाँ त केटाकेटी जोडीहरू छ नि त, म त एक्लै छु नि त। अनि ल तिमीहरूै सुत भनेर म चाहिँ यहाँ मुनिबाट सुतेँ, अरू कोही यता कोही माथितिर सुतेछ। अनि त्यही हो, अब म चाहिँ तयारी भइसकेँ, अरू के गर्दैछ कसो गर्दैछ हेर्नुहोस् न। आज चाहिँ पानी आउला जस्तो छ, चिसो चिसो छ यहाँ झ्यालबाट चाहिँ ठक्क, तर दिउँसो त उग्रिन्छ होला। ल, अब चाहिँ म चाहिँ तयारी भइसकेँ। अरू चाहिँ के गर्दैछ, अघि नै भातहरू खाँदै थियो, खाजाहरू खाइसक्यो होला। अब म पनि खाएँ त्यस्तै भातहरू के केहरू नुडल सुडलहरू खाएँ। अब चाहिँ लाग्यो, अरू के के गर्दैछ, तयारी हुँदैछ के गर्दैछ म हेर्छु। हस्, होइन रेडी भइसक्यो होला भनेको त रेडी नै भएर रहेनछ त। यहाँ यिनीहरू चाहिँ मेकअप गर्दैछ। बिमलाले गरिसकेको हँ?
म त गरिसकेको।
अनि लुगा त लाएको छैन त, अब लुगा लाउने।
अब लाउने।
आयुष्माले गरिसकेको
हजुर, म आदि।
अनि आमालाई गरिदिएको।
यस।
ल छिटो तयारी हो। यहाँ चाहिँ सबै मेकअप गर्दो रहेछ। अर्को कोठातिर हेर्छु है म, हस् के के गर्दैछ। ल अब हामी चाहिँ तयारी भएर चाहिँ निस्किसकेको। घरबाट चाहिँ सबै निस्किसक्यो, आफ्नो आफ्नो गाडीमा चढ्नुलाई चाहिँ तयारी भइराखेछ। अनि यहाँ चाहिँ नेट पनि टिप्दैन रहेछ, नेट पनि टिप्दैन रहेछ, घरिघरि झ्याम झ्याम जाने। अब चाहिँ हामी लाग्नु आँटेको, तर पानी आइरहेछ। दिनहरू चाहिँ कस्तो सिमसिम सिमसिम पानी आइरहेछ। ल अब तयारी भएको हो। अब चाहिँ हामी बसेको घर चाहिँ यो हो नि त। आयुष्मा कहाँ चढ्ने हो? त्यहाँ चढ्ने हो। ल ल सबैजनालाई अब चाहिँ हामी लाग्यौँ।
धनगढीहरूले मम्मी भनेर पर्खिरहेको छ तपाईँ।
आएको छैन, निस्केको छैन, ढोकाहरू झ्यालहरू लगाइराख है, फेरि हाम्रो घरमा भरे आयो।
कहाँ आएर बस्ने, कस्तो जङ्गलको छेउमा छ नि त, तर पानी चाहिँ आइरहेछ आज। तर दिउँसो त उग्रिन्छ होला सबै नै। अब बिचहरू खोलाहरू के के छ अनि त्यही भएर सबै नै जामा लगाइरहेछ, पानी आइरहेछ। म पनि अब चाहिँ पसेँ। कसको खाजा यो आइसमा कामा हो?
यो केही छैन त, भित्रै धोएर पनि थाकिराख्नु भन्नु घरमा बनाउँछ।
होस्, अब यही रहेछ अहिले।
अनि केही छैन भाइ, खाली हो।
हुन्छ ल, हामी चाहिँ लगाइसक्यौँ है। हस्, अहिले चाहिँ हामी मोटरवेमा छिरिसक्यौँ। यता झन् यता आयो, झन् यता आयो, झन् पो पानी कुहिरो कालो कालो पो देखिँदैछ त। आज त हाम्रो घुमाइ डुलाइ त राम्रो होला जस्तो त छैन, पानी पनि छिटाउँदैछ। यहाँ गाडीले चाहिँ गाडीको के अरे खुट्टाले चाहिँ पानी यता यता गरेर सिसा पुछिराखेछ। हिजो त एकदम राम्रो दिन भएको थियो, अनि हिजो चाहिँ हामी घुम्नु डुल्नु चाहिँ पायौँ, आएर बास मात्रै बस्यौँ। अनि फेरि त्यो ठाउँमा पुग्नुको लागि चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ।
8 बजे नि हिँड्नुपर्ने होइन फेरि।
ल आफ्नो आफ्नो गाडी चाहिँ अब लाँदैछ। दुईटा अगाडि गइसक्यो, एउटा यहाँ एउटा पछाडि नै आउँदैछ। नेट नचलेकोले गर्दा एकदम गाह्रो भइरहेछ। ल बाटो चाहिँ सानो छ, कति माइल लाग्छ अब यहाँदेखि चाहिँ हामी मेन ठाउँमा जानु चाहिँ?
1.5देखि 2 घन्टा।
1.5देखि 2 घन्टा यहाँबाट जानु? ए टाढो पो रहेछ त, कहाँ कुनामा आएर बसेको पो रहेछौँ त। ल हामी चाहिँ लाग्यौँ, आउँदै गर्नु होला, हस् हेर्दै गर्नु होला। बाटो दियो, बाटो दियो, सेतोले बाटो दियो, लु आउनु है,
जाउँ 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 दाइ, जाउँ दाइ, जाउँ दाइ,
जाउँ,
बाटो दियो।
बाटो दिइरहेछ धेरै देख्यो नि त।
हिँड्नु न।
ल हामी नै जाउँ त, उनीहरू पछाडि नै बस्यो, हामी नै अगाडि गयौँ। त्यो अगाडिको सेतोले चाहिँ बाटो दियो नि त, अनि त्यही भएर हामी चाहिँ अगाडि जाँदैछौँ।
सेतोले बाटो दिइरहेछ। त्यसले दिनुपर्ने हो नि खासमा, हिरो भएर आउँदैन पछि।
त्यही त यस्तो सानो बाटो छ, पानी पनि परिरहेछ।
जानु पर्यो।
कहाँ अलिक यस्तो यताकोतिरको ठाउँमा चाहिँ धनीमनी चाहिँ तपाईँको एकदम पहाड हिल साइडतिर बस्छ क्या।
त्यो यता बस्नु नि,
यता जान्छ होला।
अलिकति यसो फाचाफुचे मात्रै हो सहर बजारतिर बस्ने।
यहाँबाट राइट देखाएको छ, राइट देखाएको छ तिमीहरूलाई, राइट देखाएको छ।
अब यसले कराउँछ।
सरी सरी,
बाटो चाहिँ यस्तो छ कि लु राम्रो गरी बिस्तारै कुदा है, यस्तो ओह्रालो बाटो छ हेर्नुहोस् न, यस्तो चेपबाट जानुपर्ने छ।
त्यो तपाईँको टमटमले फर्के लग्यो, हाम्रो टमटमले सिधै लगाएको थियो। बरु हाम्रै बाटोबाट जानु पर्थ्यो त्यो बाटोभन्दा है।
अनि गाडी उताबाट आएको यताबाट आएको त अनि यस्तोमा त कसरी छिर्नु र, गाह्रो भइहाल्छ नि।
होइन, घरको बाटो
अनि ड्राइभिङ गर्नेलाई पनि एकदम गाह्रो हुन्छ।
हेर्नु त एकचोटि।
अलिक मजाले ध्यान लाएर चाहिँ हेर्नु पर्यो है बाटो चाहिँ। यस्तो सानो चेपारो त छ नि बाटो, अनि के गर्नु। फेरि यो अलिकति यो गोरा गोरिनेहरू चाहिँ यो धनीमनी चाहिँ तपाईँको पहाडतिर हिल साइडतिर बस्छ क्या। अलिक यसो अलिकति अलिकति कमजोरहरू भनौँ न, लास्ट अलिकति थोरै कमजोरहरू चाहिँ सहर बजारतिर बस्छ। हेर्नुहोस् न ढुङ्गाको घरहरू, ए पुरा ढुङ्गाको घरहरू भनेपछि यो उहिले उहिलेको मान्छेहरू होला। यहाँ परालको छाना पनि देख्न सक्नुहुन्छ, हेर्नु न। यो आम्मामामा परालको छानाले पनि घरहरू छाइदिइरहेछ, इँटाहरू छ यस्तो क्या। अनि यिनीहरू चाहिँ पुरै धनी मान्छेहरू होला क्या, त्यही भएर चाहिँ धनी मान्छे चाहिँ सुनसानमा आनन्द साथले चाहिँ बस्नु खोज्छ क्या यिनीहरू चाहिँ एकदम चेपतिर कता कता। अनि होटेलहरू पनि बस्ने बास बस्ने ठाउँहरू यस्तै अब हामी डुल्नु घुम्न आउँछौँ नि त, हो त्यस्तै कता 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 बसिराखेको हुन्छ क्या।
फोन गरेँ, मेरोमा चाहिँ फोन गरेर लकमा लगाइराख्नु भन्नु त त्यो अनि कता भाइ सोध्दै मोटरवे निस्किन्थ्यो।
अनि बाटो हेर्नुहोस् न, यस्तो चेपबाट छिर्नुपर्छ कि अनि कस्तो समस्या हुन्छ नि, गाह्रो
गयो ट्याक्क।
ए हो,
हुन्छ। त्यही हो, अहिले चाहिँ हामी चाहिँ अब त्यहाँ बसेकोदेखि चाहिँ हिँडिराखेको छौँ। अब खोइ त्यही त मलाई त अलिक थाहा छैन, घुम्नु डुल्नु कतापट्टि कुन साइडपट्टि चाहिँ जाने भनेर चाहिँ हिँडिरहेको छु। समुद्रतिर जान्छ कि डाँडा काँडातिर जान्छ कि कता जान्छ, त्यता हिँडिरहेको छु। बाटो चाहिँ यस्तो छ हेर्नु होला त भनेपछि त्यो त दुम्सीको दुलो जस्तै छ हो। हाम्रो माथि पहाडतिर के अरे मकै खाएर दुम्सीले दुलो खोपेर मकैहरू चुडाएर त्यस्तै यार दुम्सीले यस्तै दुलोहरू खुन्छ नि त। लास्ट म त
टोके टोकेमा राइट लेफ्ट हो भन्नु भयो।
ल बल्ल हामी चाहिँ आइपुग्यौँ। अम्बो कस औ पानीले मिनाक है, यो चाहिँ मिनाक। आम्मामामा ल अब तपाईँको फोन पनि होइन, बल्ल बल्ल 4 घन्टामा आइपुग्यो। कस्तो बल्ल आइपुगेछु म। के अरे फोन एकछिन राख्छु हस्। आम्मामामा खुट्टा पनि तन्काउँछु अनि तपाईँहरूलाई म देखाउँछु हस्। आम्मामा दामी रहेछ यार। तर आई चाहिँ पुग्यौँ। कस्तो पानी आइरहेछ। अनि तिनीहरू चाहिँ गाडीमा कोही कता छ कोही कता छ, फेरि गाडीमा चाहिँ के अरे जाम भएर चाहिँ 4 घन्टै लाग्यो नि त। पानी आइरहेछ यस्तो छ हेर्नुहोस् न। अनि यस्तोमा के घुम्ने, ऊ उता समुद्र चाहिँ देखिरहेछ। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। बल्ल त्यही त यहाँ भर्खर आइपुगेको। अब 10 मिनट पछि चाहिँ बन्द हुन्छ अरे। यहाँ हेर्नु होस् है, ठाउँको नाम चाहिँ यो है। सबै छाता ओढेर बसिरहेछ। हामी चाहिँ ऊ त्यताबाट आएको नि त, जानुपर्ने चाहिँ हामी यता। म हिँड्दै गरौँ। ल तपाईँहरूलाई मैले ब्याक क्यामेरा गरिराखेको छु। यताबाट छिर्नुपर्ने अरे। अरू के अरे अरू साथीहरू त है के भन्यो? ए हो हेलो, भर्खर
हेलो, हामी त ए भिजेर माइजू माइजू कति पनि टाइम छैन, हामी त भिजेर।
त्यही त हो, फोटोहरू खिच्नु पर्ने यार। पर्खिने म यहाँ थोरै लिन्छु। त्यही त हामी त अब यता टाइमै छैन।
आऊ है केटीहरू, यता माइजू, यताबाट आउनु, यताबाट।
यी हेर्नुहोस् न यताबाट।
अँ राम्रो छ,
ए हुन्छ, समुद्रहरू चाहिँ खास हामी यो हेर्नुलाई आएको, तर
यहाँबाट राम्रो हुन्छ।
जाँदैछौँ, साथीहरू आउँदैछ। कोही साथीहरू त आएकै छैन नि हामीले। यहाँ अरू पनि आउँदैछ आउँदैछ। एकछिन साथीहरूलाई पर्ख्यौँ है, म चाहिँ टाइम छैन भनेर सट्ट छिरिहालेँ नि त। अनि कस्तो यार, हामी त जाम भएर नि 4 घन्टा लाग्यो। त्यही भएर हेर्नुहोस् न, ऊ यहाँ तल चाहिँ त्यो म्युजिकहरू के के खेलाउनेहरू पनि हुँदो रहेछ नि त देखेको। तर अहिले जानु चाहिँ जान्छौँ, हेरौँ अब कतिको मौसमले साह्रो, तर टाइम चाहिँ छैन अरे। यस्तो छ हेर्नुहोस् है। ओ खै त यिनीहरू त आएन त, म त सत्त छिरिहालेँ यार। हामी चाहिँ झर्नु चाहिँ झर्दैछौँ, तर खै टाइमै छैन भन्दैछ। आम्मा म खुट्टा पनि कक्रिरहेछ एकदम।
Down into the theatre because we are now closing, so I'm afraid you will have to just go up because just very quickly because we will be closing the theatre, so you can use
ओ ल एकदम छिटो भनेर भन्दैछ। यता यता
त्यहीँबाट खिच्नु अरे भयो, जानु मिल्दैन अरे।
यहीँबाट अब मिल्दैन अरे।
के हो लक छ त?
ओहो खतम भइगयो नि यार, मिल्दैन अरे नि त तपाईँको जानुलाई। कस्तो यार नमिल्ने भयो नि त, अब टाइमै छैन अरे। त्यही भएर चाहिँ फोटो खिच्नु पनि पाइएन, घुम्नु पनि पाइएन। यताबाट चाहिँ सट्ट जानु पर्थ्यो, के गर्नु अब। हामी चाहिँ एकदम ढिलो भएर चाहिँ फर्क्यौँ, लेट भयो, तल जानै सकिएन। ब्याड लक भयो यार, ब्याड लक भयो। अच्छा कस्तो यार पानी आएको हेर्नुहोस् न, यस्तो पानी। त्यही त जाम भयो गाडीमा, कस्तो जाम भएर चाहिँ। कता गएको थियो त? कस्तो ढिलो तिमीहरूले के गरेको यार, अलिक ठाउँमा बस्नु पर्दैन? उहाँ लङ्कामा कहाँ बस्यो?
त्यहाँबाट आउनु यहाँ ठाउँमा त्यो बास बसेकोबाट आउनु नै 4 घन्टा लाग्दो रहेछ नि। खास त 2.5 घन्टा रहेछ, तर जाम भएकोले गर्दा चाहिँ त्यस्तो हुँदो रहेछ नि। हेर्नुहोस् न, पानी आएर ठाउँ त राम्रो थिएछ, तर के गर्नु, ब्याड लक भयो। यस्तो पानी आएछ, मेरो फोन पनि भिजिसक्यो। कस्तो घाम लागेको भए त राम्रो हुन्थ्यो नि त। तैँले चाहिँ के ढिलो गरेको? अघि नै गर्नु पर्दैन? जाडो भयो। हेर्नु न, यो आयुष्मानले चाहिँ लुगा लाएर फनन नउडिरहेछ। यस्तो पानी आएछ, हामी चाहिँ यताबाट आएको नि, अनि यस्तो पानी त छ। अब मेरो मोबाइल भिजिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हस्, आज चाहिँ हामी एकदम ठ्याक्कै यहाँसम्म आएको, फर्क्यौँ नि त्यतिकै। तर लु पानी आयो, मैले अफ गरेँ, मोबाइल बिग्रिन्छ।
गाइस, हामी चाहिँ बेसिकली घर फर्किँदैछौँ। अनि घर फर्कियो किनभने पानी परिरहेको छ गाइस, तर अहिले चाहिँ घाम लागिरहेछ। अनि म र मम चाहिँ पछाडि छु, मैले चाहिँ गाडी सरेको भर्खर। या हामी चाहिँ अब घर गएर पखेटा सखेटा खोल्ने हो, किनभने अहिले पानी पर्नु छोडिरहेको छ गाइस।
इन कोर्नवाल आजको डे 1, सरी डे 2 टुर चाहिँ त्यता छ। अब डे 3 फेरि फाल्टै छ। लभली लभली भ्युज गाइज। अलिकति क्यामेरा हल्लिन्छ होला गाडीले गर्दाखेरि। Thank you so much guys. सक्दो नहल्लाइकन खिच्ने कोसिस गर्छु। अहिले चाहिँ यहाँ मम्मी चाहिँ पछाडि बस्नु भएको छ। केही भनिदिनु मम्मी, मन पऱ्यो तपाईँलाई? राम्रो लाग्यो यो भ्यू?
राम्रो लाग्यो नि, मन पर्यो। अहिले चाहिँ यता आएपछि फेरि घाम लागिरहेछ। अघि चाहिँ पानी आयो, यहाँको वेदर चाहिँ त्यस्तै छ क्या, आलु जस्तो घरि पानी आउँछ त्यही नै घरि। ऊ बारीतिर पनि पङ्खाहरू लगाइरहेछ। बारीमा लाउने पङ्खा त घरतिर दिनु नि हो, हामीलाई यसो लाएर शीतलहरू त हुन्थ्यो होला।
त्यस्तै हो। अनि आइसमा छोरीलाई कस्तो लागिरहेछ?
मलाई पनि बब्बाल इन्जोय।
बुढीलाई? बुढीलाई चाहिँ ओके मात्रै अरे। ठिकै छ।
भाइलाई
भाइलाई?
मलाई गाडी कुदाउँदै
गाडी
भाइलाई चाहिँ यहाँ हाम्रो भाइ चाहिँ आज ड्राइभिङमा हुनुहुन्छ।
हेलो गाइज।
सक्क फ्रम स्कटल्यान्ड, भाइ चाहिँ स्कटल्यान्डबाट।
क्या राम्रो देख्यो यार।
फ्यामिली टुर लभली छ। अब एकैचोटि यस्तो मात्रै भ्यू हेर्दा फेरि नराम्रो हुन्छ होला, तपाईँहरूलाई पनि बोर फिल हुनसक्छ, तर योभन्दा लभली भ्यू चाहिँ आउँदैछ फेरि भोलि। अनि on the way guys, chill out on the way है, chill out, chill out guys, stay tune guys, stay tune, bye.
Stay tuned, stay tuned, guys.
अहिले चाहिँ हामी यहाँ चौरीमा झरिराखेको छौँ, त्यही हो, पस्नु पाइएन। अनि यहाँ चाहिँ यो बारी जस्तोमा रोकेर चाहिँ कोही चाउचाउहरू खाँदैछ, को अघि जाँदाखेरि कोही म्याकडोनल्ड पसेछ, कोही कता पसेछ। त्यो अब बाटोमा क्या घरि अगाडि घरि पछाडि, फेरि त्यो अब टमटमहरूले पनि जाम भएको छ भने घरि कुन बाटो लैजा घरि कुन बाटो लैजा भन्छ। त्यही भएर चाहिँ अगाडि पछाडि भयो। ठ्याक्कै मेन ठाउँमा भनेको ठाउँमा चाहिँ हामी पुग्नु त पुगियो, तर त्यति फोटोहरू खिच्नु पाइएन, भिडियोहरू लिनु पाएन। र पनि अलिअलि छास्सा छुस्सा त मैले गरेको छु। अनि यो सबै हेर्नु न, गाडी रोकेर कोही दिसा पिसाब गर्ने सीमा छेक्नेहरू बेलामा जानुपर्छ नि। तपाईँको मैले भनिहालेँ, 3 बजी रातिदेखि उठेर यो केटीहरू आमामामा कपाल कर्ली गर्ने हो, हे पुरा लिपोत गरेको थियो। हिँड्दै घरबाट 10 बजी भइगयो बसेको कोठाबाट हिँड्दै। अनि त्यहाँदेखि खासै बाटो त 2.5 घन्टाको रहेछ, तर जाम भएर चाहिँ 4 घन्टै लाग्यो। अनि त्यो भएर चाहिँ नि ढिलो भयो, अनि टाइम टेबलमा आउनु सकिएन। अनि त्यही हो, र पनि ठिकै छ, रमाइलो लागिरहेछ, हावा चलिरहेछ। अहिले चाहिँ पानी पनि आएको छैन। अब यहाँ चाहिँ फोटोहरू खिच्छौँ।
Angry this the family, this family member, this no successful my going my holiday no successful. Yeah, my family my angry अनि my come back home, come back home. हामी चाहिँ आज घुम्यौँ डुल्यौँ अनि फर्केर आउँदाखेरि चाहिँ बाटोमा अनि फेरि बेलुका चाहिँ मासु पोली खाने भनेर अनि यसरी मासुहरू पनि ल्याइराखेको छौँ। घरमा आइसक्यौँ नि त अहिले हामी। अनि खोइ कोही कोही सुँगुर खानेले सुँगुर लिएको छ, अनि पखेटाहरू पनि लिएको छ। अनि यहाँ बुहारीहरू केटीहरूले चाहिँ कोही प्याज काट्दैछ, कोही ओभनमा लगाइसकेको अर्को लट मासु।
मासु बाहिर पोल्ने हो बार्बिक्यू।
ए खै त एरुनाले मलेको मासु।
मल्दैछ होला।
ए आज यहाँ पो मल्दैछ, म त ओभनमा पो लायो भने एरुनाले यहाँ बुहारीले मल्दैछ मासु। उतातिर पनि छ हाम्रो मासु। यहाँ विष्णुले चाहिँ यहाँ खोर्सानीहरू काट्दैछ चटपटे बनाउनुको लागि। हामी चाहिँ घरमा आइसक्यौँ। अनि आज चाहिँ पानी आयो, यहाँ आउँदा चाहिँ अलिकति उग्रियो। अनि उता डुल्ने घुम्ने ठाउँतिर चाहिँ कस्तो पानी आयो, गयौँ। गएर फेरि त्यो सकिसकेछ क्या, क्लोज हुने बेला भइसकेछ, गाडीमा जाम भएर। अनि आजको दिन चाहिँ त्यति खासै रमाइलो भएन। त्यही भएर चाहिँ अहिले चाहिँ फर्केर आएर चाहिँ मासुहरू पोलेर खाने अनि रमाइलो गर्ने भनेर ऊ पर आगो फुक्दैछ ज्वाइँहरूले चाहिँ। अनि अलरेडी अहिले चाहिँ हामी घरमा आइसक्यौँ। हाम्रो होलिडे चाहिँ ठिक ठिकै भयो भन्दा पनि भयो। हेर्दै गर्नु होला, आउँदै गर्नु होला। हस् ल, हाम्रो चटपटे पनि बनिसक्यो। ल आज चाहिँ हामी अघि फर्केर आयौँ। आएर चाहिँ त्यही हो, बाटोदेखि मासु सासु लिएर चाहिँ अनि यहाँ बाहिर पोलिराखेको छौँ। आज चाहिँ अब त्यही मौसमको कारणले गर्दाखेरि हल्का रमाइलो भएन। अहिले चाहिँ हामीले पखेटा पनि पोलिराखेको छौँ, अनि बेली पनि छ, ए बेली होइन, यो सुँगुरको खानेहरूलाई छ। अनि सुटुनी पनि यहाँ पोलिराखेको छौँ, अनि ससेस पनि छ त्यहाँ, ससेस पनि एक भाँडा छ। अनि केटीहरू चाहिँ खानाहरू पकाउँदैछ, दालहरू भातहरू पकाउँदैछ। अनि हामी चाहिँ हल्का यहाँ अब दिउँसो त्यति पानीले रमाइलो भएन, अनि यहाँ आएर चाहिँ हल्का अलिअलि खाएर रमाइलो गर्दैछु।
हस्, thank you so much for watching guys, keep watching. भोलि हाम्रो नेक्स्ट टुर छ, सबैजनाले हेरिदिनु होला। Thank you.
हाम्रो यस्तै छ यी बारबारी के भनौँ ससेस पखेटा यो मुनिबाट छ, सुँगुरको पोल्दैछ। हिँडेर आएको गलेर थाकेर म चाहिँ भात खाँदैछु। कोही त्यता पोल्दैछ, कोही के गर्दैछ। म चाहिँ किनभने अहिले लिएर दुईवटा पखेटा अघि पनि खाएँ दुई तिनवटा, अनि दुईवटा ससेस लिएको छु, दाल छ। अब चाहिँ म चाहिँ खाएर आराम गर्नु पर्यो। अरू चाहिँ कतिखेर खान्छ नाच्छ के गर्छ, किनभने अब मेरो चाहिँ खुट्टा पनि दुख्यो, त्यही भएर चाहिँ म चाहिँ आराम गर्नु पर्यो भनेर भातहरू खाँदैछु। खानु त हुनु त अरूले पनि अलि पहिला त खायो अलिअलि, अहिले फेरि मासुसँग खान्छ होला। अनि त्यही हो।
Like and subscribe, guys.
अनि यहाँ पो रहेछ। आजलाई चाहिँ त्यस्तै हो, हाम्रो लङ टुरहरू चाहिँ त्यस्तै भयो, राम्रै भयो, हल्का हल्का राम्रै भयो। त्यही हो, अलिकति टाइममा पुग्यौँ न, त्यही नै अलिकति गुनासो भइरहेछ र पनि राम्रै भयो, इन्जोय गऱ्यौँ। आजको चाहिँ यस्तै भयो। सबैजनालाई गुड नाइट भन्न चाहेँ। भोलिलाई चाहिँ फेरि म आउँछु न्यू डे न्यू भिडियो लिएर। हाम्रो अर्कै न्यू प्लेस छ, आउँदै गर्नुहोला, जोडिँदै गर्नुहोला। Good night. म चाहिँ खान थालेँ, बाई बाई।